सो स्ट्याटिक राउटिङ प्रोटोकल चाहिँ हामीले पढेर भ्याइसकेको छौँ। सो अब हामी यस भिडियोमा चाहिँ डाइनामिक राउटिङ प्रोटोकलको बारेमा पढ्नेछौँ। र डाइनामिक राउटिङ प्रोटोकलमा हामीले सुरुमा रिप, त्यसपछि आइजिआरपी, त्यसपछि ओएसपिएफ, त्यसपछि आइजिआरपी, त्यसपछि इआइजिआरपी है, एडभान्समा हुन्छ यो, इन्हान्स हुन्छ, त्यसपछि बिजिपी राउटिङ प्रोटोकलको बारेमा पढ्नेछौँ हामीले हैन। हामीले स्ट्याटिक राउटिङको बारेमा कुरा गरिसकेछौँ, त्यो पढिसकेछौँ र एउटा हामीले स्ट्याटिक पढ्दै पढ्दै डिफल्ट राउटिङको बारेमा पनि पढेको थियौँ। सो सुरुमा हामी अब रिप प्रोटोकलको बारेमा पढ्नेछौँ। यो रिप प्रोटोकल सजिलो नै छ, त्यति गाह्रो छैन। सो मैले यसलाई डिलिट गरेँ र हामी अब तान्छौँ सिधै राउटर। मैले यहाँबाट दुईटा राउटर लगेँ, त्यसपछि मैले यहाँ दुईटा स्विच लगेँ, त्यसपछि मैले पिसी लगेँ, दुईटा दुईटा पिसी राखिहाल्छु दुईटैतिर। अनि वायरले हामीले के गर्ने गरिदिने, कनेक्ट गरिदिने। कनेक्ट गरिसकेपछि अब यसमा हामीले आइपी एड्रेस लेबलिङ गरिदिउँ हैन। आइपी एड्रेस लेबलिङ गरिदियो हाम्रो सजिलो हुन्छ। त्यसपछि मैले यो ल्याब खोलेँ, मैले यता त्यही सेम 192.168.1.0 को नेटवर्क आइडी यता युज गर्छु र यता मैले 10.0.0.0 हैन, 10 को नेटवर्क आइडी यता युज गरेँ र यहाँ 192.168.2.0 भनेर नेटवर्क आइडी मैले यता युज गरेँ। सो यसको डिफल्ट गेटवे जुन हुन्छ हाम्रो 1.1 भइहाल्छ, त्यसपछि 2 र 3 हो पिसीको आइपी एड्रेस हुने भइगयो। त्यस्तै यसको डिफल्ट गेटवे चाहिँ हाम्रो 2.1 भइहाल्छ र यसको 2.2, 2.3 भन्ने हाम्रो पिसीको आइपी एड्रेस भइहाल्छ है। सो आइपी एड्रेस एसाइन गरौँ पिसीमा। यसको आइपी एड्रेस मैले 192.168.1.2 दिएँ मैले। त्यसपछि सबनेट मास्क आफै आउने भइगयो। त्यसपछि 192.168.1.1 भनेर यसको मैले के गरेँ, डिफल्ट गेटवे गरेँ है। डिफल्ट गेटवे मैले गरेँ कपी। सेम यही कुरा हामीले यसमा लेख्नुपर्ने हुन्छ। डेस्कटपमा जाने, आइपी कन्फिगुरेसनमा जाने र आइपिभी फोरमा गएर पेस्ट गरिदिने। यहाँ हामीले कति 3 लेखिदिने, त्यसपछि सबनेट मास्क टाइप गरिदिने। अनि डिफल्ट गेटवेमा हाम्रो कति हुन्छ, 1.1 नै हाम्रो डिफल्ट गेटवेमा हुन्छ। सो 1.1 नै लेखिसकेपछि यसलाई क्लोज गरेँ। त्यसपछि यसमा आउनुहोस् है, जिगा इथरनेट यो हेर्नु होला है, तपाईँले लेबलिङ गरेको यो हेर्नु, जिगा इथरनेट 0/0/0 देखाएको छ। यसमा आएर हामीले आइपी एड्रेस मैले यहाँ कन्फिगर टर्मिनलबाट गर्न गइरहेको छु, टर्मिनलबाट सिएलआईबाट नगरेर सिधै कन्फिगबाट गरिरहेको छु। जिगा इथरनेट 000 भनेर आयो, यसमा क्लिक गर्ने अनि यसमा आएर आइपी एड्रेस टाइप गरिदिने, 192.168.1.1 भनेर डिफल्ट गेटवे टाइप गरिदिएर यसमा सबनेट मास्क आफै लगिदिन्छ क्लिक गर्ने बित्तिकै। त्यसपछि यसलाई टर्न अन गरिदिने है। यदि यही कुरा तपाईँले सिएलआईबाट गर्नुहुन्छ भनेपछि तपाईँले यो इन्टरफेस, यो कमान्डहरू चाहिँ चलाउनु पर्ने हुन्छ। यहाँ यो तिनवटा लाइनको कमान्ड चाहिँ चलाउनु पर्ने हुन्छ। यो सेम सेम कमान्ड दुईचोटि रिपिट भएको छ, तर यो तिनवटा हुन्छ, तिनवटा लाइनको कमान्ड चाहिँ तपाईँले चलाउनुपर्छ। यो हरियो भइसक्यो, यो पिसीको यतापट्टिको हेर्न सक्नुहुन्छ हरियो भइसक्यो। अब जिगा इथरनेट 001 मा हामीले आइपी एड्रेस के हाल्नुपर्ने हुन्छ। सो 001 मा मैले 10.1 राखिदिन्छु, 10.0.0.0.1 भनेर राखिदिएँ। सबनेट मास्क यसको आफै लग्यो, अन गरिदिने, यसलाई क्लोज गरिदिने। त्यसपछि फेरि जिगा इथरनेट 000 भन्ने यहाँ छ। जिगा इथरनेट 00 मा हामीले 10 को रेन्जमा हाल्नु पर्यो, 10 को 2 हालिदिन्छु, 10.0.0.2 भन्ने आइपी एड्रेस मैले हालिदिएँ हैन, सरी 2 भन्ने आइपी एड्रेस हालिदिएँ, सबनेट मास्क। त्यसपछि यसलाई मैले के गरिदिएँ, अन गरिदिएँ। यो दुईवटा लाइन हरियो भयो। अब रह्यो यताको कुरा, पहिला यता पिसीमा आइपी एड्रेस दिइहालौँ। डेस्कटप कन्फिगुरेसनमा जाने, आइपी कन्फिगुरेसनमा जाने, 192.168.2 डट यसलाई मैले 2 दिएँ। त्यसपछि यसको सबनेट मास्क, त्यसपछि यसमा हामीले 192.168.2.1 भन्ने आइपी एड्रेस मैले दिएँ। त्यसपछि यसलाई मैले गरेँ क्लोज, यसमा आएँ, यसमा आइसके डेस्कटप कन्फिगुरेसन, त्यसपछि आइपी कन्फिगुरेसन, अनि यहाँ मैले पेस्ट गरेँ, यसलाई 2.3 भन्ने आइपी एड्रेस दिएँ र डिफल्ट गेटवेमा हाम्रो 2.1 हुने भइगयो। यसलाई क्लोज गरिदिएँ। अब रह्यो यहाँ हाम्रो यो जिगा इथरनेट 001 भन्ने छ, यसमा क्लिक गर्ने। यसमा क्लिक गरेर हामीले जिगा इथरनेट 001 मा जाने र यहाँ आएर त्यो 2.1 लाई हामीले पेस्ट गरिदिने अथवा यहाँ टाइप गरिदिने। त्यसपछि मैले यसलाई अन गरिदिएँ। अन गर्ने बित्तिकै हेर्नुहोस् त यो पोर्ट पनि हाम्रो अन हुने भइगयो। अब यतिसम्म त हामीले नर्मल्ली अरूमा पनि स्ट्याटिक गर्दाखेरि पनि यतिसम्म गरेकै थियौँ। अब यसमा रिप कसरी गर्ने त, रिपको कहाँ युज गर्ने भनेपछि अब युज गर्छौँ है हामी। सो यो राउटरमा 3, राउटर 3 भन्ने यहाँ छ, राउटर 4 भन्ने नाम लेखेको छ, नाम लेबलिङ चेन्ज गर्न मिल्यो। म राउटर 3 मा क्लिक गरेँ, त्यसपछि सिएलआईमा गएँ। सिएलआईमा गएर म एक स्टेप ब्याक गरेँ, एक्जिट गरेँ। अब यहाँ आएर मैले के लेख्छु, राउट रिप अनि इन्टर गरिदिन्छु। यति लेखेर हामीले नेटवर्क वर्क लेख्ने। त्यसपछि हेर्नुहोस् है, अब हेर्नुहोस् त, क्वेसन मार्क, ओके। ल अब हेर्नुहोस् यहाँ, अब यो राउटर यो हो हैन, यो राउटरमा कुन कुन नेटवर्कको वायर कनेक्टेड रहेछ भन्दाखेरि एउटा यो 10, एउटा कुन 10.0 को दुईटा नेटवर्कको वायर कनेक्टेड छ। त्यही लेख्ने हो हामीले 192.168.1.0 भन्ने लेखिदिने। सबनेट मास्क केही टाइप गरिदिनु पर्दैन, त्यसपछि इन्टर गरिदिने। त्यसपछि फेरि नेटवर्क लेख्ने, अर्को नेटवर्क कुन हो 10.0.0.0 भन्ने दुईटा नेटवर्क कनेक्टेड छ है त्यो राउटरमा, अनि इन्टर गरिदिने। यो दुईटा नेटवर्क कनेक्टेड छ, मैले यो दुईटा नेटवर्कको इन्टर गरिदिएँ। यति गरिदिएपछि यो सक्यो, यसलाई क्लोज गरिदिने। त्यसपछि यो राउटरमा आउने, यो राउटरमा आइसकेपछि हामीले यसलाई यहाँबाट पनि गर्न मिल्छ है, रिप भन्ने यहाँ लेखेको छ, यहाँबाट पनि गर्न मिल्छ। मैले एउटा कमान्डबाट गरेँ, यसमा चाहिँ यहाँबाट गरिदिन्छु। त्यसपछि यहाँ राउटिङ रिप राउटिङ भनेको छ, नेटवर्क सोधिरहेछ। यसमा दुईटा कुन कुन नेटवर्क कनेक्टेड छ भन्दाखेरि एउटा 2.0 एउटा 10.0 भन्ने छ। सो 10.0 पनि यसमा हाल्न मिल्यो, जबकि उता हालेको छौँ यता पनि हाल्नु पर्यो। अर्को छ हाम्रो कुन 192.168.2.0 भन्ने यो पनि छ है, मैले यो पनि एड गरिदिएँ। यो दुइटै एड गरिदिएपछि यसलाई क्लोज गरिदिएँ। अनि यति गरिसकेपछि अब हामीले पिङ गरेर हेर्छौँ। जस्तै यो पिसीदेखि त्यो पिसीलाई कमान्ड सिएमडीबाट पिआइएनजी 192.168.2 डट मैले 2लाई पिङ गरेँ है, 1.2 देखि 2.2लाई पिङ गर्छु। सुरुमा फेल्ड भन्छ, तर पछि गएर यसले रिचेबल भनेर भन्यो। हेर्नुहोस् त, प्याकेट पठायो हो। अब यसरी हामी यदि अर्को पिसीमा 1.3सँग पिङ गर्नु पर्यो भनेपछि मजाले पिङ गरिहाल्छ, प्याकेट पठाइहाल्छ। हेर्नुहोस् प्याकेट पठायो। यसरी चेक गर्नु पर्यो, प्याकेट पठाएर चेक गर्नु पर्यो भन्दाखेरि मजाले यसले प्याकेट सेन्ड गरिदिन्छ है। हेर्नुहोस् त सक्सेसफुल्ली सेन्ड भयो भनेर। स्टिमुलेसनमा गएर यदि प्ले गर्नुहुन्छ भनेपछि मजाले प्याकेट गएको हेर्नुहोस् त, फेरि रिप्लाई पनि आइरहेछ है। सो यो हो रिप प्रोटोकल है, रिप राउटिङ प्रोटोकल भनेर हो। यो सजिलो छ, स्ट्याटिक भन्दा सजिलो नै छ।